दर्शकवृन्द, बलिउड चलचित्र धुरन्धर द रिभेन्जले बक्स अफिसमा एक साता पार गरेर आजबाट दोस्रो हप्तामा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती एक साताको नेपाल भारतका साथसाथै world wide gross box office कलेक्सनको रिपोर्टको बारेमा, साथै कुरा गर्नेछौँ चलचित्रको आजको सोच काउन्ट र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। आदित्य धरको लेखन तथा निर्देशनमा तयार भएको action drama spy thriller movie हो धुरन्धर the revenge, जुन फिल्मको शीर्ष भूमिकामा हामीले रणवीर सिंह, अर्जुन रामपाल, सञ्जय दत्त, आर माधवन, सारा अर्जुन, राकेश बेदी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जियो स्टुडियोज र B62 स्टुडियोजको ब्यानरमा निर्माण भएको चलचित्रमा आदित्य धर, ज्योति देशपाण्डे र लोकेश धरको लगानी छ। दर्शक महानुभावहरू, झन्डै 280 देखि 300 करोड यो फिल्मको पहिलो र दोस्रो श्रृङ्खला बनाउन खर्च गरिएको थियो। पहिलो श्रृङ्खलाले नै 1350 करोड भारूको कमाई गरेको थियो। लगानी त दुईटै फिल्मको उठाएर पहिलो पार्ट नै मुनाफामा थियो। यो चलचित्र पहिलो दिन 19 मार्चमा विश्वव्यापी 10,000 भन्दा बढी स्क्रिनमा प्रदर्शनमा आएको थियो। भारतभित्र 6,500 र भारत बाहिर 3,500 स्क्रिन प्राप्त गरेको थियो। नेपालमा पनि फिल्मले पहिलो दिनै 325वटा सो प्राप्त गरेको थियो। आज आठौं दिनमा पनि 308वटा सोजहरू होल्ड गरेर बसेको छ, जुन चान्चुने कुरा भने होइन हो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 7 दिन यानि कि एक हप्तामा नेपालमा नर्मल्ली पनि 7.5 करोड नेपाली रुपियाँको ग्रस कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। यो फिल्मले बक्स अफिसमा आज आठौं दिन बिहिबार पनि कतिपय हलहरूमा डिले छ। डिले भएका हलहरू त फास्ट फिलिङमा चलिरहेको छ। चलचित्रले बक्स अफिसमा आज पनि चैते दशैंको उपलक्ष्यमा केही प्रदेशमा बिदा पनि रहेको छ, पुरै नेपालभरि नरहे तापनि। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले आज पनि फिल्मले नर्मल्ली पनि 30 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्म नेपाल भित्र्याउनको लागि नेपाल ल्याउने वितरकले 2.5 देखि 3 करोड भारू खर्च गरेको बुझिएको छ। यो हिसाबले नेपालको हलहलसम्म पुर्याउन पोस्टर पब्लिसिटीमा लगभग त टोटल गरेर 5 करोड नेपाली रुपियाँ त खर्च भएकै छ। यो हिसाबले नेपाल ल्याउने वितरकले आफ्नो गोजीमा 5 करोड पुर्याउन यो फिल्मले नेपालमा 17 करोड कमाउनु पर्ने हुन्छ, किनभने 33% कर बाँकी रहेको 33-33% हलवाला र नेपाल ल्याउने वितरक बीच बाँडफाँड हुन्छ। अब कुरा गरौँ यो फिल्मको भारत र वर्ल्ड वाइड कमाईको बारेमा। यो फिल्मले बक्स अफिसमा सुरुवाती 6 दिनमा अल इन्डिया नेट कलेक्सन सबै भाषाबाट 583 करोड 62 लाख भारूको गरेको थियो, जसको ग्रस कलेक्सन 688 करोड 64 लाख भारू हुन्छ। फिल्मले ओभरसिज मार्केटमा पनि सुरुवाती 6 दिनमा 251 करोड 90 लाख भारूको ग्रस कलेक्सन गर्दै फिल्मले बक्स अफिसमा सुरुवाती 6 दिनमै 940 करोड 54 लाख भारूको कमाई गरेको थियो। हिजो सातौं दिन फिल्मले बुधबार पनि अल इन्डिया नेट कलेक्सन 51 करोड 13 लाख भारूको गरेको थियो, जसको ग्रस कलेक्सन 60 करोड 33 लाख भारू हुन्छ। फिल्मले हिजो पनि विदेशी मुलुकहरूबाट 15 करोड 74 लाखको ग्रस कलेक्सन गर्दै हिजो मात्रै 76 करोड 7 लाखको ग्रस कलेक्सन वर्ल्ड वाइड मार्केटमा गरेको थियो र हिजो 7 दिनमा फिल्मले 1000 करोडको आँकडालाई विश्वव्यापी पुरा गरेको थियो। आज आठौं दिनमा फिल्म प्रदर्शनरत छ। आज दोस्रो हप्ता सुरु भएकै कारणले फिल्ममा दर्शकको फ्लो केही कम भएको छ। दर्शक महानुभावहरू, यो फिल्मले आज आठौं दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले 42 करोड 50 लाख भारूको अल इन्डिया नेट कलेक्सन गर्दैछ, जसको ग्रस कलेक्सन 50 करोड 15 लाख भारू हुन्छ। फिल्मले आज ओभरसिज मार्केटमा भने ग्रोथ देखाएर अर्ली इस्टिमेट आँकडाको हिसाबले 16 करोड 50 लाखको ग्रस कलेक्सन गर्दैछ। यानि कि फिल्मले आज आठौं दिन पनि वर्ल्ड वाइड कमाई 66 करोड 65 लाख भारूको गर्दैछ। यसैका साथ यो चलचित्रको सुरुवाती 8 दिनको अल इन्डिया सबै भाषा प्लस पेड प्रिमियर सोको 8 दिनको टोटल कर कटाएर नेट कलेक्सन 677 करोड 25 लाख भारू हुन्छ, जसको ग्रस कलेक्सन 799 करोड 12 लाख भारू हुन्छ। फिल्मले बक्स अफिसमा पेड प्रिमियर सो प्लस आज 8 दिनसम्म 284 करोड 14 लाख भारूको ओभरसिज ग्रस कलेक्सन गर्दैछ। यसैका साथ फिल्मको सुरुवाती 8 दिनको प्लस पेड प्रिमियर सोको वर्ल्ड वाइड ग्रस कलेक्सन सबै भाषाबाट 1083 करोड 26 लाख भारूको भइरहेको छ। यसैका साथ चलचित्र धुरन्धर 2 the revenge Bollywood इतिहासको सबैभन्दा छिटो यति धेरै करोड कमाउने फिल्म बनेको छ भने भारतीय चलचित्र क्षेत्रको इतिहासमा भने दोस्रो स्थानमा छ। सुरुवाती 8 दिनमा सबैभन्दा बढी कमाई गर्ने 5 फिल्महरू यस प्रकार रहेका छन्। पुष्पा 2 द रुलले 1118 करोड, धुरन्धर 2ले 1083 करोड, बाहुबली 2ले 925 करोड, केजीएफ 2ले 761 करोड र जवानले 695 करोड सुरुवाती 8 दिनमा कमाएको थियो। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।